गाइज नमस्कार सम्पूर्णमा, म हिमबहादुर पुन मगर श्री मिलन कृषि फार्मदेखि र आधुनिक ड्रागन खेती युट्युब च्यानलदेखि म तपाईँहरूको सामान्य यहाँ आज उपस्थित भएको छु। फेरि पनि यहाँ देखिराख्नु भएको छ, यता स्प्रे भइरहेको छ, यता यहाँ देखिराख्नु भएको छ काउली गोपी। तपाईँलाई कस्तो लाग्छ? माथि ड्रागनफ्रुट हैन, तल एकदमै काउली गोपी, यस्तो रमाइलो भएको छ है। तपाईँहरूले पनि यस्तै बनाउन चाहनुहुन्छ भने आधुनिक ड्रागन खेतीलाई सम्झिनुहोला र मेरो फेसबुक पेज हिमबहादुर पुन मगरमा सम्झिनुहोला, यहाँहरूले फलो पनि गरिदिनु होला। आधुनिक ड्रागन खेती युट्युब च्यानलमा गएर तपाईँहरूले एकदमै फलो, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहेँ। यहाँ देख्न सक्नुहुन्छ होइन, एकदमै लाइन बाई लाइन लगाएको छु मैले है। यो चाहिँ सँगसँगै यो बिरुवा चाहिँ के हो कतिले चिन्नुहुन्छ, एबोगाड भनेर भन्छ होइन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यसरी चाहिँ तपाईँको ड्रागन खेतीमा सँगसँगै यसरी काउली गोपीहरू लगाउनु भयो भने हजुरहरूले डबल आम्दानी लिन सक्नुहुन्छ। त्यसैले हजुरहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु, कतिजना किसानहरू हुनुहुन्छ कहिले पनि उर्वरा भूमि माटोमा, यो बलौटे दोमाट माटो पनि भन्छ, यसमा ड्रागन खेती सँगसँगै हरेक चिजहरू चाहिँ उत्पाउन सकिन्छ। यो उत्पादन गर्ने क्रममा माटोलाई जति पनि तपाईँले चलाउनु भयो त्यति नै राम्रो मान्छ। माटोलाई चाहिँ तपाईँले यसले एकदम अर्ग्यानिक मलहरू हाल्ने कोसिस गर्नुपर्छ। यसमा युरिया, डेपी, पोटास मैले प्रयोग गरेको छैन, यहाँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले एकदमै गोबर मल हालेको छु। गोबर मल पनि म तपाईँहरूलाई देखाउने छु। यो काउली गोपी होइन, यहाँ मैले यतातिर देखाउने छु मुला होइन, मुला भन्छ होइन। यहाँ मुला पनि एकदमै राम्रो मुलाहरू चाहिँ देखिराख्नु भएको छ। यो सँगसँगै आलुहरू पनि बिचैमा होइन, बिच बिचमा यो आलुहरू देखिराख्नु भएको छ तपाईँले होइन। यो मुलाहरू होइन, यस्तो सुन्दर मुलाहरू भएको छ है। तपाईँहरूलाई देखाउने छु मैले यो सम्पूर्ण साथीहरूलाई। यो आलु हो होइन, कार्नेट आलु भन्ने हो होइन। सम्पूर्णलाई मैले देखाउन गइरहेको छु। यसरी चाहिँ कसरी खेती गर्ने भन्ने कुरा चाहिँ मलाई सम्झिनु होला, मेरो फेसबुक पेजलाई सम्झिनु होला, मेरो युट्युब च्यानललाई सम्झिनु होला र मेरो एकदमै किसानको के अरे आधुनिक ड्रागन खेती युट्युब च्यानलमा गएर यो भिडियो एकदमै पुरा हेरिदिनु होला भन्न चाहेँ। र मेरो मोबाइल नम्बर 9848082057मा सम्झिनु।